भित्र छ, भित्र।
बौद्ध भन्ने यता देखाउनु त उहाँले चिन्नुहुन्छ।
हो, यो खाले, यो खाले
यो
यस्ता हुन्, यस्ता।
हो, त्यो बौद्ध हो। यो पनि भित्र दिइ हुन्छ।
यो जौ।
हजुर, यो सोर्सी हो। त्यो उदाबाट हुसार जान्छ, त्यसलाई उदाबाट हुसार।
आरन लाएर सुन पोल्दा पोल्दै यो बेला
जम्मा 1.5 किलाको मात्रै भयो।
हुन्छ, 1 लाख परिहाल्यो।
1 किला बनाउने भनेको 1.5 किला पर्यो।
2 लाख अहिले। 2 लाख पनि भन्छ नि।
धरती सत्यमा आमाको प्रार्थना पञ्चको व्रत धरतम निबन्धने।
टोप्री फाल्दो, टोप्री फाल्दो, यो ध्वजाको उसमा भुइँमा भयो।
भुइँमा ओ टोप्री त्यति छन्, टोप्री एउटा टोप्री भयो।
अब 1.5 तोलाको औँसी हो। यो भेना लाउनुहोस्।
ल भाइ, अब
त्यसो उपर लाउँ भेना।
आछन् टोप्री।
पहिला ठोक्नु, ठोकेर
दाहिनेमा।
होइन र, फुकफाक गर्न जान्न खराब
ल, फुल छ चाहिँ यसमा पूजा गर्ने। यिनी सेता सेता फुल चढ्न।
ए सम्धि, अरू यसो
यही मात्रै, यसरी मात्रै गर्ने हो। गर्नुहोस्, नभए छोइ हुन्छ तपाईँ।
दिने भइसक्यो र अब बाल।
तपाईँ बस्नुभयो, बहुत राम्रो भयो।
बस्न पर्यो बुढो मान्छे त।
गन्धद्वारा दुरादशम चन्दन त्यसो हुँदा यसले निकालेर
सत्य नसक्ने भए नबस्ने नि त, सके त बस्ने।
शङ्खलाई यसो उँधो उँधो राख्नुहोस् बुवा, शङ्खलाई
सँग घोप्ट्याउनु पर्छ।
ठाडो पर्यो, ठाडो पर्यो।
घोप्ट्याउने भनेको
त्यसरी।
हो,
त्यस्तै।
त्यो आकाश लेखो।
मलाई जेठो बुवाले सिकाएको।
त्यो हो, त्यो हो।
ठाडो
ठाडो राख्नुहुन्न, घोप्टाएर राख्नुपर्छ।
त्यो हो त दहीको फुल यो
दहीको भन्दा दहीको शुद्ध पानी भने शुद्ध पानी।
सात लेख, नेपाली लेखे, नेपाली लेखे,
7 र 4।
नेपाली साथ लेख्नुहोस्।
हो,
इङ्ग्लिसको छोरा
नेपाली चार।
नेपाली लेख्नु पर्यो, हामी त नेपालीले छोरा आउनु त है।
जौ कहाँ छ?
जाउँ, उहाँ अमेरिकन उहाँ लगिसकेको छ। धान रहेछ त, धान रहेछ त।
धान धान हो त।
ए, धान जौ त अर्को छ।
कता जौँ?
टोपरी त्यहीँ
त्यतै छ अगाडि।
अगाडि छ।
अगाडि छ।
रातो फुल राख बाबु।
त्यो चाहिन्छ त्यहाँ,
धान त्यहीँ चाहिन्छ। अहिले चाहिन्छ।
त्यसैमा यो धारा लाग्यो दुईटा होइन, अरू त्यहाँ लाइटर होला, एक सलाई होला त्यहाँभित्र।
ए रहेछ, रहेछ।
सलाई
त्यो त यहाँ बाहिरै हो त, भित्र कहाँ हेर्ने मैले त।
सलाई त्यसैमा हुन्छ।
कता जान्छु, यताबाट घुमेर जाऊ।
मन्द्रासमा हुन्छ, मन्द्रासमा यो निकाल्छ, तर मन्द्रासमा महँगो अन्त छैन।
मलाई लगभग कति पर्छ होला बुवा?
यसलाई
हजुर।
लाइटर भयो?
भयो, भयो।
8000 भारू भनौँ।
लाइटर त यसैमा हुन्छ सलाई।
यताबाट बाहिरबाट आऊ।
मलाई त यो साथीले ल्याइदिएको हो, तर पैसा त ल्यायो, तर म भुलेँ है कति ल्यायो भने।
यसलाई 2-3 हजार
साथीले अर्को पनि
एकछिन बोल्न दिएर।
सानो पनि छ मसँग।
म ड्युटी गर्ने ठाउँमा दिनभरि केही थिएन, रातिसम्म केही थिएन, राति
बोल्न दियो है। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
राति आएको
ल सलाई लिएर आऊ, सलाई लिऊ आऊ।
यसलाई उ बना।
भइहाल्यो, भइहाल्यो, आयो ठ्याक्कै यो बुबाको जिम्मा लाउनुहोस्।
जाऊ यहाँ बस।
होइन नबताएर पूजा सुरु भइसकेपछि मलाई मैले फोन गरेर।
टाढा आएका भन्ने भन्यो भने नत्र भने दाजुभाइ भन्ने बोलाउने भन्यो नत्र टाढा टाढा
सरलाई पनि पानी
यहाँ चाहिँ उठाएर राख्दैन हुन्छ भन्ने कुरो गर्नुहुन्थ्यो। उठाइकन म चाहिँ आधा घन्टा गइहाल्छु।
कोखामा छ कि?
ए कोखामा पो रहेछ।
कोखामा हुन्छ।
बाहुनहरूले चाल पाउनु आउँछ।
छ भने थाहा हुन्छ ठ्याक्कै। चेख्ने चाहिँ त्यहाँ कोखामा हुन्छ कि? हजुर, हरेक चिज चाहिँ कोखामा हुन्छ।
हरि ओम ज्योति बाला बाबु ए छोरा।
तान ठुलै छ तान।
ज्योति बाल्न पर्यो।
भित्र गएर मान्छे। ए हो त्यो घुम्ने रहेछ आफै।
ल है।
चन्द्रमा मनसो जात सूर्यो अजायत साम्ब सदा शिवाय नमः। लाउनुहोस् नैवेद्य लाउनुहोस्, त्यो छप्नुहोस् त।
चम्काउने थियो नि।
शिवजीलाई चलाउँ। शिवाय नमः। ल उचाल्यो। अब गनौटा फुल, गनौटा बेलपत्र, गनौटा चाहिँ चामलको अक्षता, गनौटा तिल सब चाहियो है। एउटा उसमा ठिका पार्नु।
फेरि पैसा लिएर राख्ने नि अलिकति अरू यिनी पिन राख गनौटा भन्ने। त्यो बत्ती पनि हेर्नुहोस् है भान्जा।
अलिक बत्ती बलिरहेको यहाँ।
बत्ती बलिराखेका छन्।
तेल थप्न पर्यो नि थप्ने।
तेल हेर्नु होला है।
अब गनौटा भए
गनौटामा ऊ पनि हो, अक्षता पनि हो।
अक्षता हुन्, बत्ती हुन्, एउटा बत्ती राखौँ।
आँखेलेको सम्झी मलाई मन परेको चिज मागेर हुन्छ कि पैसाले हुन्छ कि तिमीको आँखा छलेर हुन्छ कि त्यो चिज मलाई नभई हुन्न भन्नु भनेको आँखी सम्झी।
उताको नुनलाई दिएको नानी
त्यस्तै है। यो
त्यो बत्ती पनि भइरहेको बत्ती पनि भइरहेको बेलपत्र केही गर्न पर्दैन।
मन पर्यो।
ल पानी समाउनुहोस्। हरि ओम तत्सत्। त्यो सबै त्यो बत्ती सत्ती सब उचाल्नुहोस्। त्यस एक ठाउँ राख्नु त्यो बेलपत्र हो त्यहाँ हो त्यस।
मुनि
हरि ओम तत्सत्। बत्ती पनि राखौँ।
त्यो जहाँ छ उहीँ राखौँ त्यो उसको जलको भाँडा।
बत्ती राखौँ हो।
ल
बत्ती पनि
बत्ती अलिकति त्यो होइन, ज्योति बत्ती
108 जति चाहिन्छ मन्दिर।
108वटा होस् न।
थोरै फेरि आरती चाहिन्छ।
अलिकति राखे ल हो, त्यति त पुगिहाल्यो 108वटा होला। टोक्री कता छ?
दुनामा राखौँ।
लिम्ला मैले
सम्झी अहिले एकछिन ढाकौँ।
ल त्यही माथि राखौँ। हरि ओम तत्सत् पूर्व संकल्प सिद्धिरस्तु मध्य कौशिल्य गोत्रस्य भवबहादुर नाम ब्रह्म रुद्राभिषेक कर्मणका निमित्त यथासङ्ख्यक एव अक्षतानि, यथासङ्ख्यका तिलक्षतानि, यथासङ्ख्यक तण्डुलाक्षतानि, यथासङ्ख्यका दीपम, यथासङ्ख्यका
नानी उता आमालाई नभए फुल समात्छु। मुनि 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 ठाडो गरेर हो त्यसरी सम्झी।
अलि मम्मीलाई अलि भारी पर्छ, तपाईँले अलि उठाइदिनु होला है।
नानाविध पुष्पम यद्यद वस्तु पार्वती सहित साम्ब सदा शिव अर्पणमस्तु। छाउनुहोस् यहाँ शिवजीले नखप्टाउनु होला है।
नउवरिकन सुस्त।
नपोखोस्।
ल सबै अगाडि राख्नुहोस्। ल बत्ती चाहिने यसमा थप्दै पनि भयो तिन बत्ती।
हजुर सबै होइन।
ल पूजा गर्नुहोस् अब।
अनि यो निकाल्नुहोस् त।
बाबु बाबु त्यो त निभा
नातिले है। हजुरले चाहिँ अक्षताले मात्रै है।
ल कसैले अक्षता, कसैले फुल, कसैले बेलपत्र गराउनु। ओम शिवाय नमः। ल एकबार भइसक्यो।
त्यो ओम नमो भन्दाखेरि चाहिँ राखिहाल्ने है।
ओम महेश, ओम सम्भवे नमः, ओम पिनाकिने नमः, ओम महेश्वराय नमः, ओम शशिकराय नमः, ओम
फेरि पैसा ल्याएको
भान्जाले भन्दाखेरि मात्रै हाल्ने, त्यतिकै नफाल्नु फ्याट फ्याट्टी।
वामदेवाय नमः, ओम विभूतय नमः, ओम कपर्दिने नमः, ओम नीललोहिताय नमः, ओम शङ्कराय नमः, ओम ओम शिवप्रियाय नमः, ओम उग्राय नमः, ओम कामदाय नमः, ओम अन्धकासुराय नमः, ओम अङ्गधराय नमः, ललाटधराय नमः, ओम कालाय नमः, ओम वीरभद्राय नमः, ओम वीराय नमः, ओम भीमाय नमः, ओम परशुहस्ताय नमः, ओम जटाधराय नमः, ओम कैलासवासिने नमः, ओम कवचिने नमः, ओम अखनीश्वराय नमः, ओम सर्वज्ञाय नमः, ओम परमात्मने नमः, ओम महासमसूर्याय नमः, ओम अदृश्याय नमः, ओम अमृतवारिजाय नमः, ओम भस्मदुर्गविद्याय नमः, ओम रामप्रियाय नमः, ओम सोरमाय नमः।
तपाईँ राखिहाल्न पर्छ। प्रत्येक भए त्यही चुनेर राखे पनि हुन्छ। फेरि थुप्रै छन्।
यो राखै तपाईँलाई। ओम गिरिशाय नमः, ओम भर्गाय नमः, ओम गिरिनन्दने नमः, ओम गिरिप्रियाय नमः, ओम अष्टमूर्ताय नमः, अनिकात्मने नमः, ओम शान्तिकाय नमः, ओम शुद्धविग्रहाय नमः, ओम सरस्वताय नमः, ओम नमः, ओम जगद्व्यापिने नमः, ओम हेमदोषाय नमः, ओम रोम रोम जुम स शिवाय नमः।
दिने जस्तै ल्याउने जस्तै पितृलाई दिने पितृलाई बुझाउने भनेर एउटा हाम्रो नेपाली खिमे त्यही पनि पोकाउन त्यहाँबाट गइसकेपछि त्यहाँ कसैले वास्तै गरेनन्।
ल फुल हेर्नुहोस्, शिवजीसित आशीर्वाद माग्ने हो।
म आफै जबरजस्ती भित्र पसेँ, छाता लौरो माथि राखे सम्झी।
जय शिव शिव भो, जय शिव शङ्कर भोला परभो, जय शिव शङ्कर भोला।
हेर्नुहोस्, पूजा पाठ हुन थाल्यो, यता विष्णुको पूजा हुन थाल्यो सम्झी।
रत्नै समासनं स्नानं दिव्यम्बरं नानारत्न विभूषितं मद्मामोदं चन्दनं जाति चम्पक बिल्वपत्रं पुष्पं च धूपं तथा दीपं दयानिधि पशुपते कल्पितं गृहेतं सौवाणे खण्डनिजं पात्रं घृतं पात्रे घृतं पायसं मध्ये पञ्चकं कदली तम्बाफलं पानकं शाकानां जलं नरं कर्पूरखण्डोदरं
अनि घन्टा मात्रै बजाउँछन्। हेर्नुहोस्, अब पस्ने बाहुनहरू भन्नुहुन्छ, बेतानी भाइहरू बाहुनहरू चाहिँ सबै छन्। शङ्ख त कसले भन्ने, शङ्ख कहाँ छ भन्दा छौ छैन भने। अरे मूल पण्डितले छ हजुर, शङ्ख यहाँ फुकेनन् कसैले नै भने है पञ्चकपी त्यहाँ भनेर शङ्ख बुझेस् त मलाई सबैले देखेछन् बल्ल। शङ्ख ब्यासन्न फुकेपछि त तिनी के अरे पाठ सकेपछि पस्ने पण्डितले यहाँ आइज भन्छ। अवश्य उन्नाइस भाइहरूको
जस्ता रुक्मिणी रागिनी जानकी जानय वल्लभे कृष्ण गोविन्द हे राम नारायण श्रीपति नारायण नमस्कृत्य
घन्टा हल्लाउनु।
संसार सागर जगति मकरन्द परिमल परिमल श्रीपति पति पदारविन्दे नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यास ततो जयमुदीरये।
ल।
फुल राजरम सबैले भाइमा राख्नुहोस् र ओम उपनयत मङ्गलम सकल जग मङ्गलालय
फुल्लेर हजुर ल्याऊ
इमानि पुष्पाणि मनोहराणि शिव मङ्गलफलानि कल्पतुर्चं पुष्पाञ्जलि सुखाय गजानन भूतगणाधिपेतं
यता पनि दिनु होला भान्जी, सम्झीहरूलाई पनि।
यता पनि सानो
कपित्थजम्बूफलचारुभक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय नागगिरिभूषिताय गौरीसुताय गणनाथाय नमो नमस्ते।
बत्ती चाँडै सकिन्छ घिउ राखिदिनु
हे राम पुरुषोत्तम नरहरे नारायणी केशव गोविन्दो गरुड ध्वज गुणनिधि दामोदर माधव।
पछाडि है।
हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहिमम्। आदौ राम तपोवनाधिगमनं हत्ता मृगकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं। दक्षिणा नल्याएपछि त मेरो विद्याको फल मिल्दैन नि, मैले पढेको फल लाग्दैन नि। त्यसो भएको हुनाले गुरु दक्षिणा त्यसले थोरै मात्रामा भए पनि ल्याउनु पर्छ भनेर भगवान्ले भन्नुभयो।
बास।
अह बाबु मलाई चाहिँदैन, किन भनेर भनेदेखि तिमीले गुरु दक्षिणा नदिई नछोड्ने हौ भनेर भनेदेखि गुरुआमालाई गएर सोध, गुरुआमाले चाहिँ राखे राख्छिन् नत्र मैले राख्दिनँ भनेर गुरुले भन्नुभयो।
ओहो
गुरुले भन्नुभयो। भनिसकेपछि चाहिँ गुरुआमासित जानुभयो। गुरुआमा म अब घर जाने बेला भयो, मैले चाहिँ हजुरहरूसँग चाहिँ कोही बेलामा दुःख सुख जे जस्तो भए पनि मैले व्यवहार होला, हजुरलाई पनि केही चाहिने भूतो टन्ट लाए होला, यसमा दुःख केही नमान्नु होला, तर अब चाहिँ मलाई चाहिँ मसँगबाट हजुरले गुरु दक्षिणा दिनुभयो, गुरु दक्षिणा दिनुभयो के त काम भनेर भगवान्ले भन्नुभयो। बाबु मलाई केही चाहिँदैन, यदि चाहिँ नि गुरु दक्षिणा हजुरले नल्याउन् भनेर भगवान्ले भन्नुभयो। भनिसकेपछि मेरा छोरा चाहिँ नि मरेका छन्, ठिक छ, तिनी छोरा ल्याएर चाहिँ छोरा ल्याइदिन्छु भने ल्याइदियो बाबु, नत्र मलाई केही चाहिँदैन।
बास, अत्यो त ठुलो हो।
अच्चो पऱ्यो, अच्चो पार्नुभयो। अनि चाहिँ नि लौ त हुन्छ भनेर अनि सम्पूर्ण 14 भुवन चाहिँ नि भगवान् डुल्नुभयो, गुरुपुत्र फर्काउनु भयो।
अन्त्यमा स्वर्ग लोकमा जानुभयो, उहाँ पनि पाउनु भएन। अन्त्यमा चाहिँ नि पातालमा जाँदाखेरि एउटा भौमासुर नामका राक्षसले चाहिँ यो ती चाहिँ नि छोरालाई हरण गरिएको थियो।
ओहो, भस्मासुर, भौमासुर।
भौमासुरले, भौमासुर राक्षसले चाहिँ नि ती चाहिँ नि गुरुपुत्रलाई चाहिँ नि हरण गर्न गएको थियो। गएर चाहिँ नि भौमासुरसित अनि चाहिँ नि मेरो गुरुपुत्रले भनेर भन्नुभयो भगवान्, मैले दिन्न भन्यो।
बाय
पक्का दिन्नस् त? दिन्न। अब त्यहाँ चाहिँ नि कैयौँ वर्ष लागेर त्यहाँ भौमासुरसित लडेर त्यो भौमासुरसितबाट भौमासुरलाई विजय गरेर आखिर चाहिँ गुरुपुत्र ल्याएर गुरुआमालाई टकार दिनुभयो।
बाय
गुरुआमा हजुर त चाहिँ मान्छे हुनुहुन्छ तर शिष्य हुनुभयो तापनि तपाईँ त भगवान हुनुहुँदो रहेछ। त्यहाँसम्म गुरुआमालाई भगवान भन्ने थाहै थिएन।
बल्ल चिन्नु हो,
अनि चाहिँ नि भगवान हुनुहुँदो रहेछ भन्नुभयो। गुरुआमा त्यसमा चाहिँ नि दुःख नमान्नुहोस्, मलाई हजुरलाई दुःख पर्दाखेरि मलाई सम्झना गर्नुहोला, मैले जहाँ सम्झे पनि म हुँदैछु। हे भगवान कृष्ण। र गुरुसित बिदा हुनुभयो। गएर चाहिँ भगवान कृष्णचन्द्र आफ्नो धाममा गएर अनि राज्य चलाउनु भएको थियो। उतापट्टितिर के भयो त्यो सुदामा ब्राह्मणलाई अब त्यहाँ विद्या पढ्नुभयो, जति पढ्नुपर्ने विद्या पढ्नुभयो, विद्या पढेर घरमा जानुभयो। घरमा गएर विवाह गर्नुभयो। विवाह गरिसकेपछि अलिअलि सम्पत्ति थियो, त्यो सम्पत्ति सम्पूर्ण चाहिँ सकियो होइन, त्यत्तिकै सक्यो।
त्यत्तिकै
आउने बेलामा जिउरो लाउनु पर्दैन, जाने बेलामा लाठी लाउनु पर्दैन भनेर बुढाहरूले भन्नुहुन्थ्यो। त्यो कुरा सही हो। यसो भएको हुनाले त्यत्तिकै सम्पत्ति सकियो, अत्यन्त दुःख पाउनुभयो। ब्राह्मणी विवाह गर्नुभयो। विवाह गरिसकेपछि ब्राह्मणीले अनि चाहिँ सम्पूर्ण फाटेका कपडा कहिले राम्रो पनि लाइनन्, सदा सर्वदा झुम्रका पुतली। त्यसै गर्दा गर्दै लज्जा नै बचाउन गाह्रो भयो। उता टान्छिन्, उता टाल्छिन्, उताबाट चाहिँ चेथेर जान्छ, उता चाहिँ टाल्छिन्, उताबाट चेथेर जान्छ, उता गाँठो पार्छिन्, उताबाट जान्छ। जाति जीव हो। त्यस्तै छिन् तापनि, त्यति दुःख पाएकी छिन् तापनि कसैसित दिदीबहिनीसित इष्टमित्रसित गएर मैले यस्तो दुःख पाएकी छु, मैले खान पाइनँ, पेटभरि खानु पनि थिएन, कहिले खानु कहिले नखाने, त्यस्तै गरेर चाहिँ हिँडिराखेकी छिन्। त्यो दुःख कहीँ गएर पोख्छन् तिनी। एक दिन त जाति जीव इष्टमित्र हजुर पोख्ने ठाउँ त्यसो भएको हुनाले दुःख कसैसित पोख्दैन थिइन्।
पोख्ने ठाउँ भएन, पोख्ने ठाउँ भएन के भयो?
दिदीबहिनीसित भेट भए पनि मैले सुखै पाएकी छु, म राम्रै छु भन्छन्। एक दिन त जाति दुःख भयो, लज्जा जाति चाहिँ बढी लज्जा भयो, कपडा फाटेपछि त लज्जा भयो नि होइन।
लज्जा भयो, लज्जा भयो
त्यसो भएको हुनाले एक दिन त आफ्ना श्रीमानसित भन्नुभयो, हे पतिदेव, हजुरले त जाति पिती भगवान्ले खाँदा हुँ, वस्त्र दिनु लाउँदा हुँ, यत्रो दुःख पाइयो, तपाईँ जानुहोस् न त भनेर चाहिँ श्रीमानलाई भने। श्रीमानसित पनि यस्तो दुःख पाएछु, फाटे कपडा भनेर नभन्ने त्यस्ता प्रकारको स्वभाव थियो।
नभन्नु।
एक दिन त त्यसो भनिसकेपछि सुदामालाई पनि अत्यन्त लाज लाग्यो। लाज लाग्यो, ओहो भनेर चाहिँ उनले पनि बहुत दुःख माने। दुःख मानिसकेपछि के गरेर जान्थ्यो, ठुला मान्छे त जाँदाखेरि त केही लानुपर्छ, लगेपछि बल्ल लिन पाइन्छ। त्यत्तिकै गएर त ठुलो मान्छे त हुँदैन, लाने कुरा केही छैन भनेर भगवान् कृष्णले भन्नु, के अरे सुदामाले भन्नुभयो। भनिसकेपछि अनि चाहिँ नि त्यो ब्राह्मणले चाहिँ नि गाउँभरि खोज्न गइन्, केही पनि पाइनन्। नपाउँदाखेरि एक ठाउँ चाहिँ धेरै धान कुटेर धुतो थुप्रो आएका थिए, भुस, त्यही भुस केलाइ दिनभरि केलाउँदा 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 केलाउँदै दिनभरि केलाएपछि दुई मुठी कनिका आएन।
भुस र कनी सीता
भुस कनिका तिनी नाथ्रा, तिनी नाथासित दुई मुठी भयो। दिनभरिमा दुई मुठी गरे,
दुई मुठी कि तिनवटा, तिन पिस कि दुई मुठी?
दुई मुठी भन्ने लेख्यो। अब तिन पिस भन्नु र दुई मुठी भन्नु कुरा एउटै हो, तर दुई मुठी चाहिँ नि बनाउनु भयो। बनाइसकेपछि त्यही ल्याएर र आउनुभयो। आइसकेपछि त अब पठाउने कुरा त छैन, राम्रो कपडै छैन, रुमाल राम्रो पनि छैन। अनि चाहिँ नि रुमाल चाहिँ नि थाङ्ग्रो रुमाल चाहिँ नि धोएर सफा गराएर त्यसैमा चाहिँ नि यताबाट कुटुर पार्दा यहाँबाट फुत्किएर जान्छ, यताबाट पार्दा यताबाट फुत्किएर जान्छ, त्यही पनि चाहिँ नि अडाउन सक्ने गिन्नु भएन। यता पल्टाइन यता पल्टाइन र चाहिँ नि धेरै ताले ताल गराएर ल यही लगेर चाहिँ भगवान्लाई दिनु होला, ल जानुहोस् भनेर पठाइन्। पठाइसकेपछि अनि त्यही लगेर गए। गइसकेपछि जाँदा जाँदै भगवान् त चाहिँ माथि हुनुहुन्थ्यो, अनि चाहिँ तल चाहिँ पाले चौकीहरू पुलिसहरू बसेका थिए। अनि म त चाहिँ उहाँ राजालाई भेट्न आएको हुँ, भेट्न जान पाइएला कि भनेर भन्नु। अह पाइन्न अनि लहरे थाङ्ग्रो छन्, कपडा राम्रा छैनन्, भुल्ला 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 लाएका छन्, तालेका 12 ठाउँ तालेका, तालामाथि तालो राखेका, त्यस्तो लाएर गएका थिए। जाँदा जाँदै अनि चाहिँ नि पाइन्न अहिले त भने। अलि बेर उता गएर बसे, फेरि आए, फेरि आए, फेरि आए, धेरैपल्टमा ओहो यो त जाति गर्यो, तर सोध्छौँ र राजासित नसोधिकन उहाँको हुकुम बेगर हुन्न भनेर भने। अनि गएर चाहिँ सोधे। सोधिसकेपछि यस्ता प्रकारको मान्छे आएको छ, अनि पठाउँ कि के गरौँ, पठाउँ कि के गरौँ, भेट्छु भन्छ भनेर भने सिपाहीहरूले। भनिसकेपछि भगवान्लाई त थाहा थियो सुदामा आउनु भएको छ भन्ने, सुदामा आएका छन् भन्ने थाहा थियो।
थाहा थियो यिनी
फट्ट आफै निक्लिएर चाहिँ कहाँ छन् भन्दै जानुभयो। भन्नुभयो। त्यहाँबाट आएर त्यहाँ उम्मेका थिए, च्याप्प चाहिँ अङ्कमाल गरेर भगवान्लाई चाहिँ नि अगाडि के अरे सुदामालाई अगाडि लाएर माथि लानुभयो। पालेहरू चक्खै परे। हो यस्ता भुल्ले लहरे भुल्लेलाई चाहिँ नि लाने यस्ता यस्ता राजाले भनेर चाहिँ सिपाहीहरूको चक्क परे।
यो को मान्छे रहेछ भन्ने ठुलो
परिसकेपछि भन्ने भयो। र चाहिँ नि अब भगवान्ले सोध्नुहुन्छ, ओहो दाजु तपाईँ र मेरो त भेट त धेरैमा भयो नि, म त राज्यका चाहिँ चहल पहलमा लाएर तपाईँलाई भुलेको रहेछु, तर तपाईँले पनि भुल्नुभयो त किन भुल्नुभयो यसरी भन्नुहुन्छ। अनि चाहिँ खै भुलियो भाइ भन्छन्, यता उता गर्छन्, दुःखम सुखमका कुरा गरे। अनि चाहिँ वनमा आपत्तिहरू पाएका चाहिँ नि जुन बेलामा जे आपत्ति पाएका थिए त्यो कुरा पनि भगवान्ले सोध्नुभयो। अँ हो भाइ भन्नुहुन्छ सुदामाले। अनि गरिब मान्छे धेरै बोल्न पनि नहुने, ठुला मान्छे त। त्यसै गर्दा गर्दै खाना चाहिँ 84 व्यञ्जन उतापट्टि राधिकाले तयार पार्नुभएको थियो। अब खाने बेला ठिक भन्ने बेलामा पानी सानी ल्याउने बेलामा त दाजी खै मलाई भाउजूले पठाएको पावर दिनुहोस् भन्नुभयो भगवान्ले। भाउजूले मलाई के पठाइदिनु भएको छ त्यो दिनुहोस् मलाई, शर्म थियो।
सुदामालाई देखाउनै शर्म थियो।
अनि चाहिँ भन्नुभयो, भनिसकेपछि खै भाइ केही पठाइदिएको छैन भनेर भन्नुभयो। केही पठाइदिएको छैन, केही छैन, मैले केही पनि दिएन। होइन भाउजूले त्यसै पठाउनु भएको छैन, केही न केही दिनुभएको छ, ल्याउनुहोस् भन्नुभयो।
खै ल्याउनुहोस्
अह दिनलाई जाति बिति गाह्रो भयो। अब चाहिँ नि भुससितका कनिका छन्, उतापट्टि चाहिँ नि अब पथरै पथरमा कुटुरो पारेको छ, देखाउनै सरम छ। त्यहाँदेखिबाट जबरजस्ती चाहिँ आफै खोज्नुभयो, निकाल्नुभयो, खल्तीबाट निकाल्नुभयो। निकालेर फुकाएर हेर्नुभयो, ओहो यस्तो मिठो चिज चाहिँ नि भाउजूले मलाई पठाइदिनु भएको, दाजुले नदिने भनेर भन्नुभयो।
न।
सबै चाहिँ एक मुठी निकालेर फक्क खानुभएको थियो। अनि चाहिँ यति मिठो चिज भन्ने खानुभएको थियो र अर्को मिठो खान लाग्नु भएको थियो। राधिका आएर र दिदीले पठाएको मलाई नदिने एक्लै खाने भनेर रोक्नुभयो।
अब
रोकिसकेपछि अनि चाहिँ नि सुदामाले खानपिन गरिसकेपछि बसे। सुदामालाई चाहिँ नि बसे, त्यहाँदेखि सुते। बस्दा बस्दै बस्दा बस्दै त 12 वर्ष बित्यो। एक दिन बसे जस्तो उहाँलाई लाग्यो, तर 12 वर्ष बित्यो त्यहाँ
12 वर्ष एक दिन बसेर गफ गरे जस्तो छ, तर 12 वर्ष बित्यो।
छ। 12 वर्ष बित्यो। 12 वर्ष बित्यो। बितिसकेपछि अब एक दिन त दूरका उठ्नु हो, सुदामा नुहाइधुवाइ गरी आफ्नो ब्राह्मण
हजुर, यहाँलाई सन्धि बुटी छ कि त्यो सुँगाइदिनुहोस्।
अनि चाहिँ यसको पनि अब उहाँलाई पनि त्यस्तै झोकियो छ। अनि 12 वर्ष बितिसकेपछि म त जान्छु भाइ घर भन्नुभयो। अनि चाहिँ भइसकेपछि लौ त दाजु जानुहोस् भन्नुभयो, जानुहोस् भन्नुभयो। जाँदाखेरि त चाहिँ नि कपडा राम्रो राम्रो लगाइदिनु भएको थियो भगवान्ले। अब मेरा कपडा उस्तै छन् भन्नुभएको छ, हिजो आएका हुन् त।
अब बस बित्यो छ 12 वर्ष, उनीहरूलाई थाहै छैन।
बित्यो 12 वर्ष चाहिँ म हिजो बेलुका मेरो कपडा उस्तै छ,
हिजो बेलुकी आएको भन्ने पो छ उहाँलाई। त्यहाँदेखिबाट बिहान उठेर चाहिँ नि अनि वरपर गरे, यताउता गरे, केही दिन्छन् कि भनेर
केही दिन्छ कि भन्दै अब हेरे, बाटो हेरे।
यसो बाटो हेरेँ, मन्दिर गएँ, फेरि फर्केर आएँ, उता गएँ, फेरि फर्केर आएँ। जाँदा जाँदै गरिबलाई जहाँ गए पनि त्यस्तै हो त, केही दिनु भएन भगवान्ले गयो। अहिले परसन फेरि भगवान् जानुहोस् भन्दा दाजुलो जानुहोस् है, राम्ररी जानुहोस् भन्दा अराई सिका गएर पठाउनु भयो, केही पनि दिनु भएन, केही पनि दिनु भएन। कसै भगवान्ले त मलाई केही दिनु भएन, श्रीमतीले चाहिँ नि आश गरेकी हो के लगाएर दिन्ला भन्ने जस्तै प्रकार चाहिँ नि मन तर्क वितर्क गर्दा गर्दै अब घरमा त पुगिसके। पुगे उहाँ जाँदाखेरि त वरिपरि चाहिँ फलफुलहरू चाहिँ लटरम्म फलेका छन्, ऋतु फलहरू फलेका छन्। अनि चाहिँ गोठाभरि भैँसी गिया यतात्यता सम्पूर्ण छ। घर पनि खरको झुपुडो थियो, ठुलो घर बनेको छ, मोहन बनेको छ।
महलको छ
अनि चाहिँ नि भगवान चाहिँ नि यसो हेर्नुहुन्छ, फेरि फर्केर जानु, के अरे सुदामाले यसो हेर्नुहुन्छ, फर्केर जानुहुन्छ, यो घर त मेरो होइन भनेर भन्नुहुन्छ।
बास।
अनि चाहिँ नि कसो कसो चारवर्णं कुम्भकर्ण हननं यतत्य रामायणं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारगगनशरणं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलानयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवहरणं सर्वलोकैकनाथं। इमानि पुष्पाणि मनोहराणि सुरासुराणि मुकुटुलभानि कल्पवृत्तानि मदानि तानि पुष्पाञ्जलि नेते सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पय तत्सत् नमः श्री हरे। मत्स्य अवतार भगवान की, कूर्म अवतार भगवान की, वराह अवतार भगवान की, नृसिंह अवतार भगवान की, वामन अवतार भगवान की, परशुराम अवतार भगवान की, राम अवतार भगवान की, कृष्ण अवतार भगवान की, बौद्ध अवतार भगवान की, कल्की अवतार भगवान की, सनातन धर्म की, कृष्णा देवता की, खड्का देवता की, सूर्यादि नौ ग्रह देवताहरू की। ल अब फुल्याएर हात जोड्ने, पाठ सुन्ने, राम्रो तले।
जय गर्नलाई भन्दा त यस्तै टल्लेर
बसेरै सहिलो त्यति बसेर सहिलो हुन्छ क्या। तिमी सुन त, बसेर सहिलो हुन्छ, बसेर यहाँ टाइम
ओम
अब त्यो फुल लिएर हात जोडेको त उसले हो, कर्ताहरूले हो, अरूले होइन।
लाग्छ एकछिन।
अरूले होइन।
अथवा पछाडि गरौँला तर अहिले कर्ताहरूलाई लाभ हो।
समय समालोक सादर सपारकम मुनिसभ्य समुचु सोनकट तपोधन शोभितं सहसा भक्त मुनिकानमय समा
कर्ताले न त्यो लिएर आउनु।
हजुर।
वरासने महाभूति तेजसमुनि
ऊ कि आँप हो, आँप हो, बेल चाहिँ
ए के अरे यो आँप, बेल है आँप, बेल त यहाँ होला नि। बेल छैन, बेल नभएर जाई छ पो, बेलको काम जाइले गर्छ।
यो पिपल हो, यो बर्खा।
यो पिपल हो। ज्ञानं दुःखनाश भवेत् ध्रुवम् इति सञ्चिन्त मानस विष्णुको गजातथा तत्र नारायण देवं शुक्लवर्ण चतुर्भुजं शङ्खचक्रगदा पद्मवनमाल विभूषितं निर्जतं जगदेवी सह इददेशमुखकर्मेत नर देवाच नमस्ते गङ्गतो नुन नर रूपधरे शक्तय आदिमदन्तहीनाय निर्गुणाय गुणात्मा सर्वेषामादिभूतान भक्त नम विनाशिनी सुधा विष्णु नारद प्रतिभो जयतः। श्री भगवान वाच किमसमागतो शिक्षं किञ्च मानसि वर्तते सर्गं तदयमिशन।
बढी भाइ नानी यता
श्री भगवान वाच साधते यदि दमुचते मोह दर्शन सुखदामिति वर्तमति महापुण्यं
बत्ती पनि हेरौँला है।
सत्यनारायण श्री भगवान वाच दुःख सुख दिशमनं धन धान्य पर्वधनं सौभाग्य
कसरी पात सिधा गर्नु जाने।
प्रसादं वचसं भक्ता नित्य गीतं पितं खरेतः तथा सरस्वतने गीतं सत्यनारायण एवं विचित्र मनुष्याणां वाचसिद्धि भवेत् ध्रुवं विशेषतः कलियुगे लघुपाठ भूतले स्कन्द पुराणे विवाहने सत्यनारायण व्रत कथायां द्वितीयोऽध्याय श्री हरये नमः। सुतवाचः अथ नव पर्वस्वामी शृणु मुनिसत्तम किमसत्यदेव्यतं केन्द्रस्य चरितं मुनेः तत्सर्वा सतपूजतं विद्यामोषमादेशकरदीयत तदहं करिष्यामि यदितं ब्राह्मण न वै इति सञ्चिन्ता विप्रो रात्रौ नीलनन्दं तथा प्रसन्नरीतय सुवर्णं फलं कदली फलं शर्करा घृतदुग्धानि गजमस्य चरुणकं सर्वपाप विनिर्मुक्त दुर्लभं मत्स्यमाप्नुयातः। सप्ताहे सत्यनारायण व्रत कथायां तृतीयोऽध्याय। हरे
हाम्रो हरे त भइसक्यो।
एकादश दिदा बाह्र
एकचोटि हाम्रो हरे भएको र तपाईँको हरे ढिला भयो, तपाईँ कता जानु फोनमा? ए
त्यो सालाले त घुम्न पर्छ
जय जय हो, जय जय हो भन्नुहोस्। फुल कम भयो बल्ल
त्यो सालाले त घुम्न पर्छ नि त भन्नु।
बाको राजी त हात बाको।
फुल फाल्दै फाल्दै हो।
तिन फेर त भएन र भाउ।
अब आउँदा कहिले
त्यहाँ आउँदा तिन फेर हुन्छ। कति फेर? चार हो कि तिन?
तिन फेर मात्रै भए पनि हुन्छ।
वर्षको चार हामीलाई त चार फेर हो।
प्रभाजी बजेका चैव पहिला बजेका
एक राउन्ड अझै।
गर्दैन।
तपाईँ त ठुलै हुनुहुन्न रहेछ, शङ्ख बजाइदिनुहोस्।
यो छोराले बजाउन सिक्यो शङ्ख।
ल है सम्झी।